अहिले देश विरामी छ, अब उपचार यस्तो गरौं। यो शीर्षकमा सनराइज खबर डटकममा चर्चित राजनैतिक विश्लेषक एवं नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। देशमा समस्या समस्या छ, तर समाधान के? देश ओह्रालो लागिरहेको छ, सम्हाल्ने कसले? राष्ट्रियता खतरामा पर्दैछ, जोगाउने कसले? देशको स्वाभिमान ध्वस्त हुँदैछ, उठाउने कसले? देशलाई विदेशीको खेल मैदान बनाइँदैछ, प्रतिकार गर्ने कसले? आजका यी ज्वलन्त चिन्ताजनक प्रश्नको समाधान पाइएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिको चौथो बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनले देशमा नयाँ आशा र उत्साह जगाएको छ, देशलाई बाटो देखाएको छ, निराश जनतामा आशाको सञ्चार गराएको छ। शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतको गिरोहले अन्तर्राष्ट्रिय सेटिङ गरेर वर्तमान संविधानलाई बेहोस बनाइएको छ। चौकीदारलाई नियन्त्रणमा लिएपछि मात्र चोर भित्र पस्न सक्छ। त्यसैगरी संविधानलाई बेहोस नबनाई जनादेशबाट बनेको सरकार ढालेर परमादेशबाट सरकार बनाउन सम्भव थिएन। गठबन्धन नामको गिरोहले संविधानलाई बेहोस बनाएको छ, छेद विच्छेद बनाएको छ। लोकतन्त्र अहिले गठबन्धनको पोल्टामा बन्धक बनेको छ। गठबन्धन भित्रको गिरोह र गिरोहभित्रका नाइके नेताहरूले जसो जसो गर्छन् त्यो लोकतन्त्र भन्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। यस्तो अवस्थामा नेकपा एमालेको ऐतिहासिक केन्द्रीय कमिटिको बैठक बसेको हो। एमाले मात्र नभएर कुनै पनि मुख्य दलको केन्द्रीय कमिटिको बैठक बस्नु खासै ठूलो घटना होइन, तर एमालेको यस पटकको बैठक भने ऐतिहासिक र निर्णायक साबित भएको छ। अध्यक्ष केपी ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनले देशको समग्र तस्बिर उतारेको छ। देशको आन्तरिक अवस्थाको एक्सरे गरे झैं गरी सटिक चित्रण गरेको छ। चर्चित राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, देशको अवस्थाको सही मूल्याङ्कन नगरी भविष्यको बाटो तय गर्न सकिँदैन। नेकपा एमालेको केन्द्रीय कमिटिले सर्वसहमतिले पारित गरेको प्रतिवेदनको सबैभन्दा मुख्य विशेषता हो देशको आजको अवस्थाको अत्यन्त ठिक ढंगले अति सजीव चित्रण गरिएको छ। अर्थात् आजको समस्या के के हो भन्ने ठम्याउन नेकपा एमाले सफल भएको छ। एमाले ठम्याएको समस्याको विभिन्न पक्ष छन्। पहिलो समस्या हो संविधानलाई बेहोस बनाइएको छ। जनादेशको सरकार ढालेर सेटिङ मार्फत परमादेशको सरकार बनाउनु नै देशको आजको मुख्य समस्या हो भन्ने ठहर एमाले गरेको छ। एमाले देशको सबैभन्दा मुख्य समस्या पहिचान गरेको छ। समस्या पहिचान गरेपछि त्यसको समाधान पनि ठोस ढंगले दिन सक्नुपर्छ। एमाले देखेको समाधान हो परमादेश विरुद्ध जनादेश, अर्थात् परमादेशबाट बनेको सरकार र त्यसको बाई प्रडक्टका रूपमा रहेको गठबन्धनबाट देशलाई छुटकारा दिलाउनु नै देशका मुख्य समस्याहरू समाधान गर्ने पहिलो पाइला हो। सर्वसहमतिले पारित भएपछि अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको प्रतिवेदन नेकपा एमालेका समस्त कार्यकर्ताहरूको सम्पत्ति बनेको छ। एमालेको सम्पत्ति नै नेपाली जनताको सम्पत्ति हो। अर्थात् केन्द्रीय कमिटिको ऐतिहासिक बैठकले पारित गरेको प्रतिवेदन नेपाल र नेपालीको महान उपलब्धिका रूपमा अंकित भएको छ। नेकपा एमालेका विगतका राजनैतिक प्रतिवेदनहरूभन्दा अहिलेको प्रतिवेदन धेरै कारणले भिन्न छ। प्रतिवेदनको आकार सानो छ तर गहिराई धेरै छ। देशका समस्यालाई सठिक ढंगले प्रतिवेदनमा उठान गरिएको छ भने त्यससँगै समाधान पनि सुझाइएको छ। चर्चित राजनैतिक विश्लेषक एवं नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा आफ्नो विशेष लेखमा अगाडि लेख्नुहुन्छ, गठबन्धन सरकारलाई निर्वाचन मार्फत विस्थापित गरेर यसको बोझा बिसाउनु नै समाधान हो भन्ने सशक्त विचार प्रतिवेदनमा राखिएको छ। नेकपा एमालेको राजनैतिक प्रतिवेदनले देशका यावत समस्याहरूको पहिचान गरेको देख्न सकिन्छ, जस्तो कि 1. गठबन्धन गिरोहका कारण देशको स्वाभिमान राष्ट्रियता जोखिममा परेको छ। 2. गठबन्धन गिरोहका कारण नेपाल विदेशीको खेल मैदान बन्दै गएको छ। 3. नेपाललाई गठबन्धन गिरोहले भू राजनीतिक द्वन्द्वको पासोमा फसाउँदै गएको छ। 4. गठबन्धन गिरोहका कारण लोकतन्त्र खतरामा परेको छ। 5. गठबन्धन गिरोहको जहानीय शासनका कारण देशमा भ्रष्टाचार चरमचुलीमा पुगेको छ।
6. 2 वर्ष अघिसम्म आशा, उत्साह र उमङ्गले भरिपूर्ण नेपाली जनता अहिले चरम निराशामा फसेका छन्। यसको कारक गठबन्धन गिरोह नै हो। 7. गठबन्धन गिरोहले चलाइरहेको सरकारले भारतलाई दिने काम मात्र गरिरहेको छ। भारतसँग नेपालको राष्ट्रिय हित अनुकूलको अडान राख्न पटक्कै सकेको छैन। 8. देशको अर्थतन्त्र ध्वस्त बनाएर सीमित व्यापारिक घराना र राजनैतिक खलक मात्र धनी बन्ने गरी राज्य सञ्चालन गरिँदैछ। 9. नेपालको जलविद्युतको तालाचाबी भारतलाई दिने काम गरिँदैछ। 10. असंलग्न परराष्ट्र नीति त्यागेर यो गठबन्धन गिरोहले देशलाई चीन विरोधी तथा भारत र अमेरिकाको पिछलग्गु दलाल देश बनाउँदैछ। अर्को शब्दमा भन्ने हो भने देशलाई उपनिवेश जस्तो बनाउने काम भइरहेको छ। परमादेशबाट षड्यन्त्रमूलक ढंगले सरकार बनाइएपछि देशले भोगिरहेको दुर्गतिको समाधान के हुन सक्छ? मुख्य समाधान भनेको चुनाव हो। आम चुनाव मार्फत देशले यो गठबन्धनबाट मुक्ति खोज्नुपर्छ भन्ने नेकपा एमालेको धारणामा असहमत जनता सायदै होलान्। संविधानलाई बेहोस बनाएर गठबन्धन गिरोहले देश चलाइरहेको छ। बेहोस संविधानको रक्षक मुख्यतः तीन शक्ति हुन्। पहिलो हो जनता, दोस्रो हो राष्ट्रपति संस्था र तेस्रो हो सर्वोच्च अदालत। गठबन्धन गिरोहले संविधानलाई बेहोस बनाएसँगै सर्वोच्च अदालतलाई पनि अपाङ्ग बनाएको छ। त्यसैगरी गठबन्धन गिरोहले राष्ट्रपति संस्थालाई निरन्तर आक्रमण गरिरहेको छ। गणतन्त्रका हिमायती हौं, गणतन्त्र हामीले ल्याएका हौं भन्नेहरू नै गणतन्त्रका सर्वोच्च प्रतीक राष्ट्रपति संस्थामाथि आक्रमण गरिरहेका छन्। यो अवस्थामा नेकपा एमाले पहिलो शक्तिमाथि पूर्ण भरोसा गरेको छ, त्यो शक्ति हो जनता। चर्चित राजनीतिक विश्लेषक गोविन्द थापा आफ्नो विशेष लेखमा अगाडि लेख्नुहुन्छ, नेपालमा धेरै पार्टी छन्, ससाना पार्टीको कुरा बेग्लै हो। संसदमा प्रतिनिधित्व गर्ने हैसियत बनाएका दलहरूमध्ये नेकपा एमाले मात्र एउटा त्यस्तो पार्टी हो जसले जनतामा भरोसा गर्छ। जनमत अपहरण गर्न एमाले कुनै अवाञ्छित हरकत गर्ने गरेको छैन। विचार सिद्धान्त केही पनि नमिले पनि परिवार परिवार मिलेर देश लुट्ने उद्देश्यले बनाइएको गठबन्धनका दलहरूलाई जनताप्रति विश्वास र भरोसा छैन। त्यसैले उनीहरूले एक अर्काको जनमत लेनदेन या साटफेर गर्न कथित गठबन्धन गरेका छन्। जनतामा पूर्ण विश्वास भएको भए उनीहरूले एक्लै चुनाव लड्ने हिम्मत गर्नुपर्ने हो, तर सक्दैनन्। जनतालाई पूर्ण भरोसा गरेर अगाडि बढ्ने एकमात्र पार्टी नेकपा एमाले मात्र हो भन्ने तथ्यलाई प्रष्टसँग राजनैतिक प्रतिवेदनले स्थापित गरिदिएको छ। नेकपा एमालेको यो राजनीतिक प्रतिवेदनलाई घर घरमा पुर्याउन आवश्यक छ, हरेक नागरिक बीच पुर्याउन आवश्यक छ। देशको समस्या के के हो र समाधान के हो भन्ने जनताले बुझ्नुपर्छ। यो प्रतिवेदनले कथित गठबन्धनले फैलाएको हल्ला र भ्रमको तुवालो चिरिदिएको छ। यो गठबन्धनको लोकतन्त्रसँग कुनै नाता छैन। गठबन्धन गिरोह निजी र पारिवारिक स्वार्थमा मात्र केन्द्रित छ भन्ने जनताले बुझिसकेको तथ्यलाई नेकपा एमाले जसरी लिपिबद्ध गरेको छ त्यसको उच्च महत्व रहेको छ। गठबन्धन गिरोहको दुई मुख्य परिवारले ती परिवारका सदस्यहरूबीच पदको भागबण्डा भारतमा गएर गरेको तथ्य पनि प्रतिवेदनले उजागर गरेको छ। निजी स्वार्थमा चुर्लुम्म डुबेको गठबन्धन गिरोहले आम चुनाव भाँड्ने त होइन, यो आशंका पनि गर्न सकिन्छ। तर व्यापक जनदबावका कारण गठबन्धनले चुनाव टार्न सक्दैन भन्ने विश्वासका साथ अध्यक्ष ओलीको प्रतिवेदन आएको देखिन्छ। यो राजनीतिक प्रतिवेदनसँगै अब देश दुई ध्रुवमा बाँडिन आवश्यक छ। कथित गठबन्धनको साथमा लागेर निजी स्वार्थ पूरा गर्ने, देश लुट्ने, विदेशीको सेवा गर्ने, नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने तत्त्व तथा व्यक्तिहरू एकातिर उभिन आवश्यक छ। देशको स्वाभिमान माथि उठाउन चाहने, विकास र समृद्धि चाहने, भ्रष्टाचार नियन्त्रण गर्न चाहने, विदेशी हस्तक्षेपबाट देशको रक्षा गर्न चाहनेहरू अर्को कित्तामा उभिन आवश्यक छ। चर्चित राजनैतिक विश्लेषक एवं नेकपा एमालेका केन्द्रीय सदस्य गोविन्द थापा अगाडि लेख्नुहुन्छ, लोकतान्त्रिक प्रणालीमा पार्टीहरूबीच आम चुनावमा प्रतिस्पर्धा हुन्छ, तर अहिलेको दर्दनाक परिस्थितिमा पार्टीहरूबीच चुनाव हुन गइरहेको छैन।
आउँदो आम चुनाव देशभक्त र देश विरोधीहरू बीच हुन गइरहेको छ। आउँदो चुनावमा नेपालको शान र स्वाभिमानको पक्षमा लाग्नेहरू एकातिर, विदेशीको पाउमा लम्पसार पर्नेहरू अर्कोतिर हुनेछन्। अर्थात् आउँदो आम चुनाव पार्टीहरू बीच नभएर दुई प्रवृत्ति बीच हुन गइरहेको छ भन्ने नेकपा एमालेको प्रतिवेदनले उजागर गरेको छ। आउँदो आम चुनाव देशमा समस्या बढाउनलाई हो कि समाधान खोज्नलाई? नेकपा एमाले राजनीतिक प्रतिवेदन मार्फत हरेक नेपालीलाई प्रश्न सोधेको छ। यो प्रश्नको समुचित जवाफ आउँदो आम चुनावले सही ढंगले दिनेमा विश्वस्त हुन सकिन्छ।